हेलो साथीहरू, I hope हजुरहरू सन्चै हुनुहुन्छ र तयारी पनि ठिकै चल्दै होला। हजुरको तयारीमा हेल्पफुल हुन सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू जुन हजुरलाई जान्नै पर्छ। प्रथम पत्रको लागि एकदमै महत्त्वपूर्ण प्रश्न लिएर आएको छु, सो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। लोकसेवामा नाम निकाल्नै छ भने चारैतिर छरिएका ज्ञान पनि लिँदै गर्नु है, मात्र किताबमा निर्भर भएर सफल भइदिन है। यी प्रश्नहरू धेरै ठाउँबाट सङ्कलन गरी भिडियो बनाइएको हो, सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। आजको पहिलो महत्त्वपूर्ण प्रश्न यस प्रकार रहेको छ। मङ्सिर 1मा कफी दिवसका रूपमा मनाउन सुरु कहिलेदेखि भएको हो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2062 देखि है। यो बारम्बार लोकसेवाले सोधेको प्रश्न हो। त्यसै गरी दोस्रो प्रश्न, कफी खेतीका लागि प्रसिद्ध जिल्ला नेपाली जिल्ला कुन हो? यसको चाहिँ राइट एन्सर हो गुल्मी है। प्रश्नहरू एकदमै महत्त्वपूर्ण रहेकोले सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, परिणात्मक रूपमा सबैभन्दा धेरै कफी खेती उत्पादन हुने नेपाली जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो काभ्रे है। ती दुवै प्रश्नमा नझुक्नु होला है, ध्यान दिएर बुझ्नुहोस्। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, ओबिओपी कार्यक्रम अन्तर्गत कफी खेती सञ्चालित जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो स्याङ्जा है। त्यसै गरी अर्को प्रश्न, ओबिओपी कार्यक्रम अन्तर्गत अर्गानिक कफी सञ्चालित जिल्ला कुन हो? ल यसको चाहिँ राइट एन्सर हो सिन्धुपाल्चोक है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा कफी कहाँबाट भित्रिएको हो? एकदमै सम्भावित प्रश्न है साथीहरू, के त नेपालमा कफी खेती कहाँबाट भित्रिएको हो? यसको चाहिँ राइट एन्सर हो म्यानमार है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा पहिलो कफी प्रशोधन केन्द्र स्थापना कहिले भयो? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2041 सालमा है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा पहिलो कफी अनुसन्धान केन्द्र कहाँ स्थापना भएको छ? यसको चाहिँ राइट एन्सर हो ब्लेकटार गुल्मी है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा कफी खेतीको सुरुवात कहाँबाट भएको हो? यसको चाहिँ राइट एन्सर हो गुल्मीबाट है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 1995 भएको हो भने व्यावसायिक रूपमा कहिलेदेखि भएको हो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2011बाट है। ल त्यसै गरी हाम्रो अर्को प्रश्न, विश्वमा सबैभन्दा धेरै कफी उत्पादन गर्ने मुलुक कुन हो? यो त लगभग हजुर सबैजनालाई थाहा होला है। ल यसको चाहिँ राइट एन्सर हो ब्राजिल। अब जाउँ अर्को प्रश्नतर्फ। संयुक्त राष्ट्रसङ्घ वर्तमान महासचिव नेपालमा, यहाँको बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू। युएनओको वर्तमान महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमणका लागि कहिले नेपाल आएका थिए? ल यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 12 गते है। यो चाहिँ आउने खालको प्रश्न हो। ल त्यसै गरी अर्को प्रश्न, युएनओका वर्तमान महासचिव को हुन्? ल यसको चाहिँ राइट एन्सर हो एन्टोनियो गुटेरेस है। ल त्यसै गरी अर्को प्रश्न, एन्टोनियो गुटेरेसले नेपाल आउने कतिौँ युएनओ महासचिव हुन्? ल यसको चाहिँ राइट एन्सर हो छैटौँ है। पहिलो को आउनुभएको थियो कमेन्ट गरेर बताउनु है यदि हजुरलाई थाहा छ भने। ल त्यसै गरी अर्को प्रश्न, एन्टोनियो गुटेरेस कुन देशका नागरिक हुन्? ल यसको चाहिँ राइट एन्सर हो पोर्चुगल है। ल त्यसै गरी अर्को प्रश्न, संयुक्त राष्ट्रको महासचिव कति रहने व्यवस्था रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो एकजना मात्र है। कहिलेदेखि सुरु भएको त? 1946बाट। ल त्यसै गरी अर्को प्रश्न, महासचिवको कार्यकाल कति वर्षको हुन्छ? यसको चाहिँ राइट एन्सर हो 5 वर्षको है। पढाइप्रति सिरियस हुनुहुन्छ र नाम निकाल्नै छ भने यी सबै प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्नु र रिभिजन गर्नु है, पछिको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। ल त्यसै गरी अर्को प्रश्न, हालसम्म कति महासचिवले नेपाल भ्रमण गरेका छन्? ल यसको चाहिँ राइट एन्सर हो 6 जना है। त्यसै गरी अर्को प्रश्न, लुम्बिनी भ्रमण गर्ने महासचिवहरू कुन कुन हुन्? यसको चाहिँ राइट एन्सर हो 3 जना। को को त? उथान्त, वान की मुन र एन्टोनियो गुटेरेस है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाल एकदमै चर्चामा रहेको विषय टिकटकको बारेमा केही महत्त्वपूर्ण प्रश्नहरू। कति गते बसेको मन्त्री परिषद बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको हो? ल यसको चाहिँ राइट एन्सर हो 2080 कार्तिक 27 गते है। ल त्यसै गरी अर्को प्रश्न, नेपालमा टिकटक बन्द गराउने निर्णय मन्त्री परिषद बैठकले किन गर्यो? ल यसको चाहिँ राइट एन्सर हो टिकटकलाई सामाजिक सद्भाव बिगार्न, उच्छृङ्खल गतिविधि गर्न, राष्ट्रियता कमजोर बनाउन प्रयोग गरिएको भन्दै है। ल त्यसै गरी अर्को प्रश्न, के हो टिकटक? ल यसको चाहिँ राइट एन्सर हो छोटो भिडियोहरू साझेदारी सम्पादन गर्न मिल्ने सामाजिक सञ्जाल है। ल त्यसै गरी अर्को प्रश्न, टिकटक कुन सफ्टवेयरको उदाहरण हो? ल यसको चाहिँ राइट एन्सर हो एप्लिकेसन सफ्टवेयर है। ल त्यसै गरी अर्को प्रश्न, टिकटकको शाब्दिक अर्थ के हो? यसको चाहिँ राइट एन्सर हो भाइब्रेटिङ साउन्ड, जसलाई नेपालीमा भनिन्छ कम्पन्न आवाज। ल त्यसै गरी अर्को प्रश्न, टिकटक कुन मुलुकको कम्पनीको स्वामित्वमा रहेको एप्लिकेसन हो? यसको चाहिँ राइट एन्सर हो चिनिया है। ल त्यसै गरी अर्को प्रश्न, टिकटक कुन कम्पनीको स्वामित्वमा रहेको छ? यसको चाहिँ राइट एन्सर हो जुजी थाउङ दोङ है। ल, त्यसै गरी अर्को प्रश्न, टिकटकको मुख्यालय कहाँ रहेको छ? यसको चाहिँ राइट एन्सर हो चीनको बेजिङमा है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। विश्व शिक्षक पुरस्कार ग्लोबल टिचर प्राइज 2023। हाम्रो पहिलो प्रश्न यस प्रकार रहेको छ, विश्वव्यापी शिक्षक पुरस्कार 2023बाट सम्मानित शिक्षक को हुन्? यसको चाहिँ राइट एन्सर हो सिस्टर जेब। त्यसै गरी अर्को प्रश्न, सिस्टर जेबको वास्तविक नाम के हो? ल, यसको चाहिँ राइट एन्सर हो रिफत आरिफ है। ल, त्यसै गरी अर्को प्रश्न, को हुन् रिफत आरिफ? यसको चाहिँ राइट एन्सर हो पाकिस्तानी शिक्षिका है। ल, त्यसै गरी अर्को प्रश्न, यो पुरस्कार कसलाई प्रदान गरिन्छ? ल, यसको चाहिँ राइट एन्सर हो शिक्षण पेसामा उत्कृष्ट योगदान पुर्याएको शिक्षकलाई है। त्यसै गरी अर्को प्रश्न, पुरस्कार प्रदान कसले गर्छ? यसको चाहिँ राइट एन्सर हो भारकी फाउन्डेसन है। ल, त्यसै गरी अर्को प्रश्न, के छ उनको योगदान? ल, यसको चाहिँ राइट एन्सर हो 13 वर्षको उमेरमै उनीहरूले आफ्नो घरको आँगनमा विपन्न बालबालिकाका लागि विद्यालय स्थापना गरेकी थिइन् र हालसम्म पनि उनी विपन्न बालबालिकाका लागि शिक्षित गर्ने कार्यमै लागेकी छिन् है। सो त्यसै गरी हाम्रो अर्को प्रश्न, पुरस्कार राशि कति रहेको छ? यसको चाहिँ राइट एन्सर हो 1 मिलियन अमेरिकी डलर। त्यसै गरी हाम्रो अर्को प्रश्न, जाजरकोट रुकुम पश्चिम भूकम्प 2080, यस सम्बन्धी हाम्रो पहिलो प्रश्न, भूकम्पको केन्द्रबिन्दु कहाँ रहेको थियो? यसको चाहिँ राइट एन्सर हो जाजरकोटको बारेकोटे गाउँपालिका रामी डाँडा है। ल, त्यसै गरी अर्को प्रश्न, भूकम्प कहिले गयो? यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 17 गते है। कति बजे त? 11 बजेर 47 मिनटमा रातिको समयमा है। ल, त्यसै गरी अर्को प्रश्न, कति रेक्टर स्केलको भूकम्प रहेको थियो? यसको चाहिँ राइट एन्सर हो 6.4 रेक्टर स्केलको है। भूकम्पले जाजरकोटमा 4000 एवं रुकुम पश्चिममा 2000 घर पूर्ण रूपमा ध्वस्त भएका छन्। ल, अब जाउँ अर्को प्रश्नतर्फ। आइसिसी T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023। ल, यस सम्बन्धी हाम्रो पहिलो प्रश्न, आइसिसी T20 विश्वकप एसिया क्षेत्र क्वालिफायर 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो? यसको चाहिँ राइट एन्सर ओमान है। उपविजेता हाम्रो देश नेपाल। ल, त्यसै गरी अर्को प्रश्न, विश्वकप T20 कहिले र कहाँ हुँदैछ? यसको चाहिँ राइट एन्सर हो सन् 2024 जुन 4 देखि 30 सम्म अमेरिका र वेस्ट इन्डिजमा है। ल, त्यसै गरी अर्को प्रश्न, आइसिसी T20 विश्वकप छनौट 2023मा बेस्ट ब्याटर को हुन्? यसको चाहिँ राइट एन्सर हो नेपालका कुशल भुर्तेल है। ल, त्यसै गरी अर्को प्रश्न, आइसिसी T20 विश्वकप छनौट 2023मा बेस्ट बलर को भए? यसको चाहिँ राइट एन्सर हो ओमानका बिलाल खान है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, नेपाल आइसिसी T20 विश्वकप दोस्रो पटक कहिले चयन भएको हो? ल, यो त चाहिँ जान्नै पर्ने प्रश्न हो है साथीहरू। यसको चाहिँ राइट एन्सर हो विक्रम सम्वत 2080 कार्तिक 17 गते है। र सनमा भन्नुपर्दा 2023 नोभेम्बर 30 तारिकको। ल, अब लागौँ अर्को प्रश्नतर्फ। राष्ट्रिय कर दिवस 2080। हाम्रो पहिलो प्रश्न, नेपालमा कर दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो मङ्सिर 1 गते है। ल, त्यसै गरी हाम्रो दोस्रो प्रश्न, राष्ट्रिय कर दिवस 2080 को नारा के रहेको थियो? यसको चाहिँ राइट एन्सर हो स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, मङ्सिर 1मा कर दिवसका रूपमा मनाउन सुरु कहिलेदेखि भयो? यसको चाहिँ राइट एन्सर हो 2069बाट है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, मिस युनिभर्स 2023 सम्बन्धी, मिस युनिभर्स 2023 कतिौँ संस्करण हो? यसको चाहिँ राइट एन्सर हो 72औँ है। ल, त्यसै गरी अर्को प्रश्न, मिस युनिभर्स 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको चाहिँ राइट एन्सर हो सेनिस पलासियोस है। यस्ता सम्भावित प्रश्नहरूलाई विशेष ख्याल गर्नु है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, सेनिस पलासियोस कुन मुलुकको हुन्? यसको चाहिँ राइट एन्सर हो निकारागुवा है। ल, अब जाउँ अर्को प्रश्नतर्फ। 19औँ राष्ट्रिय कफी दिवस 2080। यस सम्बन्धी हाम्रो पहिलो प्रश्न, नेपालमा कफी दिवस हरेक वर्ष कुन दिनमा मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो मङ्सिर 1 गते है। ल, त्यसै गरी अर्को प्रश्न, 19औँ राष्ट्रिय कफी दिवस 2080 को नारा के रहेको थियो? यसको चाहिँ राइट एन्सर हो कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगो उत्पादनमा महिला र युवालाई प्रोत्साहन है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, 2080 मङ्सिर 1मा मनाइएको कफी दिवस कतिौँ राष्ट्रिय कफी दिवस हो? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। यसको चाहिँ राइट एन्सर हो 19औँ है। ल, अब लागौँ अर्को प्रश्नतर्फ। मात्र किताबमा निर्भर भएर पास हुन गाह्रो छ है साथीहरू। चारैतिर छरिएका ज्ञान पनि लिँदै गर्नु है, बल्ल सफलता पाउनुहुन्छ। किताबमा सबै कुरा हुँदैन है। ल, अब जाउँ अर्को प्रश्नतर्फ।
जुनसुकै परीक्षा होस्, हजुरको प्रथम पत्रमा यहाँबाट एउटा प्रश्न फिक्स है। सो ध्यान दिएर हेर्नुहोला। 13औं एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023, यस सम्बन्धी हाम्रो पहिलो प्रश्न, एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 को विजेता राष्ट्र कुन हो? यसको चाहिँ राइट एन्सर हो अस्ट्रेलिया है। त्यसै गरी दोस्रो प्रश्न, एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता 2023 को उपविजेता बन्ने राष्ट्र कुन हो? यसको चाहिँ राइट एन्सर हो भारत है। ल, त्यसै गरी हाम्रो तेस्रो प्रश्न, एक दिवसीय विश्वकप क्रिकेट 2023 को आयोजक राष्ट्र कुन हो? यसको चाहिँ राइट एन्सर हो भारत है। सहभागी राष्ट्र 10वटा। त्यसै गरी अर्को प्रश्न, प्रतियोगिता सञ्चालन कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो 5 अक्टोबरदेखि सुरु भई 19 नोभेम्बरमा खतम भयो है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, प्रतियोगिता सञ्चालन गर्ने निकाय कुन हो? यसको चाहिँ राइट एन्सर हो आइसिसी, जसलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल पनि भनिन्छ है। ल, त्यसै गरी हाम्रो अर्को प्रश्न, प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? यसको चाहिँ राइट एन्सर हो विराट कोहली है। भारतबाट कति रन? 765 रन है एक्लै। त्यसै गरी हाम्रो अर्को प्रश्न, प्रतियोगितामा सर्वाधिक विकेट लिने खेलाडी को हुन्? यसको चाहिँ राइट एन्सर हो मोहम्मद शमी, 24वटा है। त्यसै गरी हाम्रो अन्तिम प्रश्न, प्रतियोगितामा सर्वाधिक शतक बनाउने खेलाडी को हुन्? यसको चाहिँ राइट एन्सर हो क्विन्टन डिकक है। कहाँको त? दक्षिण अफ्रिकाको। कतिवटा शतक? 4वटा है। ल, यो थियो आजको हाम्रो केही महत्त्वपूर्ण प्रश्नहरू, जुन लोकसेवाले लिने हरेक परीक्षाको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेका छन्। सो भिडियोलाई सेभ गरी सुरक्षित राख्नु है पछि रिभिजन गर्नको लागि। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।